चाहिँ हाम्रो आमाहरूको चाहिँ अब मुस्ताङ टुर है। अनि मुस्ताङ टुरको लागि अब हामी कुरेर बसेछौँ गाडी, मम्मी, ठुली आमा अनि आमाहरूलाई चाहिँ आज अब कहिले पनि जानुभएको छैन घुम्न टाढा टाढा, अनि फर्स्ट टाइम हो। फर्स्ट टाइम अब मुस्ताङ घुम्न जाने भन्ने प्लान छ, मुक्तिनाथ घुम्ने प्लान छ। अब आमालाई चाहिँ आज यो भ्लग चाहिँ आमाहरूलाई घुमाउने, अनि अब उनीहरूलाई पनि नयाँ नयाँ ठाउँ जाने रहर त छ कि जान पाएको थिएन, बल्ल अब धेरै पछि जाने मौका मिल्यो, त्यही भएर आज हामी प्लान चाहिँ जाने है घुम्ने। मम्मी र ठुली आमाले कुरेर बस्नुहुन्छ गाडी।
गफ गर्दै मानिसहरूलाई।
अब हाम्रो एउटा गाडी चाहिँ स्याङ्जाबाट आउँदैछ, त्यहाँ चाहिँ दुईजना ठुली आमाहरू आउँदै हुनुहुन्छ। अनि त्यो गाडी यहीँ अब ठ्याक्क यहाँ आउँछ, यहाँ कुर्ने हो, कुरेर बसेछौँ। अनि यहाँबाट चाहिँ जाने हामी, अब चढेर जाने।
ताइनी हाम्रो
अनि अब हजुर घुम्न जान लाउँदै हुनुहुन्छ मुक्तिनाथ, फर्स्ट टाइम होइन?
मुक्तिनाथ जाने।
कस्तो लाग्दैछ, खुसी लाग्दैछ कि कस्तो छ?
ए यसरी खुसी लाग्छ, खुसी लाग्छ। गाडी कुरेको आइपुगे छैन।
जाने रहर थियो पहिलेदेखि, जान पाएको थिएन होइन, अब जान पाइयो। ल ठिकै छ, घुम्ने मजाले, नयाँ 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 ठाउँ।
घुम्ने मजाले माथि
हाम्रो गाडी आयो। ठुल्यामा, ठुल्यामा, ए ल ल हाम्रो गाडी आयो, हामी यहीँ जाने गाडी चाहिँ यही हो होइन। अब यहाँबाट हामी लागिन्छ एकछिनमा। अब एकजना आमा पनि हुनुहुन्छ, उहाँ माथि उसबाट चढ्नुहुन्छ। सुरु भइसकेको छ यहाँबाट। अब ल ल आमाहरू बस्नु ल।
भदै हो भदै।
हाम्रो चाहिँ यहाँ भाइले चलाउने गाडी चाहिँ। ल ल रामकृष्ण टोलतिर आइयो है त।
यहीँ आउनुहुन्छ?
ल आउनुभयो साना आमा। ल अब हामी चाहिँ यहाँ ल आउनुभयो। ल बल्ल बल्ल खोज्दै खोज्दा बाटो भेटियो।
फनफन्ती घुम्दा घुम्दा
अब चाहिँ जहाँ गइन्छ
आँट्यो भने
चाहिँ नयाँ बाटो। ल हामी चाहिँ नयाँ पुल आइपुग्यो। यहाँ चाहिँ नास्ता गर्ने, हल्का नास्ता गर्ने अनि फेरि लाग्ने बाटो त हाम्रो। आमाहरू जानु, टोइलेट जाने भनेको न, यता जानु। सफा पानी रहेछ त्यहाँ। अब हामी यहीँ नास्ता गर्ने अनि जाने।
कस्तो डरलाग्दो खोला हो।
यस्तो छ ठाउँ है, नयाँ पुल। अब हामी खाजा अब खाइयो, अब खाजा खाएर अब हिँड्न लाग्यो। ल अब लगभग 5-6 घन्टा लाग्छ अरे पुग्न। ल खाजा साजा भयो, अब हिँड्न लाग्यो। अब यहाँबाट चाहिँ 5-6 आवर जति लाग्छ अरे पुग्नलाई। अब
मान्छे त भारी बोकेरै ट्रिङ ट्रिङ अबि अबि अबि
कति लामो पुल हो। हामी चाहिँ अब जस यता जाने क्रममा अब यहाँ एकचोटि बागलुङ कालिका मन्दिर घुमौँ भनेर अब आमाहरूलाई चाहिँ बागलुङ कालिका मन्दिर घुमाउनको लागि ल्याएछौँ। अब दर्शन गरिन्छ अनि यहाँ दर्शन गरेपछि एकछिनमा अनि गइन्छ। ल आउनु आउनु, अगाडि जानु न।
आऊ ए गाडी आयो आऊ।
ए गाडीहरू हेर्ने। ल ल आमाहरू बिस्तारै बिस्तारै आउनुपर्छ। ल ल जानु जानु ठुली आमा, हिँड्न सक्नु भएन क्या? ठुली आमा हिँड्न सक्नु भएन। ल आमाहरू यहाँ गई। हामी आएको छौँ कालिका भगवती मन्दिर बागलुङको। अनि यहाँ चाहिँ अब दर्शन गर्ने अनि दर्शन गरेर जाने। अब हामी यहाँ दर्शन गर्ने अनि जाने। अब यहाँ चाहिँ जस यो ठाउँमा चाहिँ एकचोटि आउनुपर्छ।
हामी त्यसै दर्शन मात्रै गर्न पाएर हुन्छ कि बरु पैसा चढाइनु यहाँ होइन। मेरो मुई चले भा तै
अरे धुप बाल्ने भनेर ल पैसा झिक्न पर्यो, धुप बाल्ने।
भए त हुन्छ।
यहाँ चाहिँ यस्तो मिठाईहरू पनि रहेछ ल, यस्तो यस्तो मिठाईहरू।
20 रुपियाँ हो।
कालिका मन्दिर आएको हामी। कालिका भगवती मन्दिरमा। त्यो अलिअलि यसरी टाढोको कति राम्रो देखेको, थोर थोरै के।
टाढै रहेछ अझै।
अँ त नि, अझै टाढै रहेछ। चेन पैसा नि एउटा नि छैन नाति।
ल अब यहाँ पूजा गर्नु लाग्यो। जुत्ताहरू चाहिँ यहाँ खोल्नु पर्ने रहेछ, जुत्ताहरू खोलेर यहाँ आएछौँ। अब भित्रको मन्दिर चाहिँ यस्तो छ है।
त्यहीँ मन्दिर चाहिँ हामीले
दर्शन गरिन्छ अनि गइन्छ। आमाहरू पछाडि हुनुहुन्छ सबैजना, आमाहरू आउँदै हुनुहुन्छ। आउनु जाऊँ, हिँड्नु हिँड्नु, उतै गएर खोलेर पूजा उतै गर्नु न। ल
खै किला ओ त तानी त्यो बुवा सबैको राखेँ म त सबै त्यहीँ राखेँ त।
अब जान लाग्यो जुत्ता लगाएर।
खुट्टा त हेर त।
ल मन्दिर दर्शन पनि गर्नु भएन सबैले।
म फेरि अर्को मोजै आएँ मोबाइल। म झन् चुग्री मात्रै किलाई बिना फेरि म त झन् त्यो बाक्लो रहेछ, ल्याइन पनि गाडीले।
ल टिका लाएर आएछ सबैजनाले त। ल म त लाएन।
हजुर ख्यामै ख्यामै आ
ल जाऊँ अब।
खै जुत्ता लाउनै सकेको छैन। त्यही त जुत्ता खेल्दिनै जुत्ता लाउन झ्याउ लाग्छ त नि।
जुत्तै लाउन जाने छैन अब, फेरि जुत्तै बसेन अब।
जुत्तै लाएर भ्या खाइन।
यहाँ छैन।
ए एउटा मोजा लाउन जानेन, एउटा जुत्ता लाउन जानेन। ऊ के हो यस्तो?
यहाँ मोजा लाउनै जानेन यहाँ।
ए मोजा लाउनै जानेन।
मेरो त जुत्तै
ल
आइया बाबा हो, होइन किन हो त?
कसैको जुत्तै नभए कसैको
ल मोजै बसेन, मोजै बसेन। एउटाको जुत्तै बसेको छैन, एउटाको जुत्ता बसेको छैन, एउटाको मोजा बसेको छैन।
जुत्ता
के गरेको यस्तो? ल हँसाए।
ए झ्याउ अँ त नि, हिँड्दा त ठुलै भएको छ, फेरि खग्लै खग्लै फुत्केला झैँ भएको छ।
अगाडि फर्का जमानाका पुरुष फर्का, पछाडिका मगरहरू।
ल हामी बेनी बजार आएका छौँ है तल। ल हामी चाहिँ तातो पानी आइपुग्यौँ। अब यहाँ खाना खाने, खाना चाहिँ तातो पानीमा खाने भन्ने कुरा भयो। अब हामी यहाँ आइपुगेका छौँ। त्यस्तो छ ठाउँ है तातो पानी। यो होटल त दामी रहेछ त, ठुलो न ठुलो बनाएर रहेछ। होटल नेचुरल स्प्रिङ भन्ने होटल यो रहेछ। तातो पानी बजार यही हो। यहाँ चाहिँ खाना जताततै छ। ल अब हामी खाना यहाँ खाइन्छ। खाना खाएर एकछिन अनि रेस्ट गरेर गइन्छ है त। ल आउनु आउनु, भित्र जानु भित्र।
होइन फोटो के
ल
हामी त्यहाँ तातो पानी गएर खाना खान लाग्यो।
खायो।
ल ल ल,
जेरी जेरी
तातो पानी भन्छ भाउजू।
तातो पानीको उस भनेर।
तातो पानीमा हामीले खानासाना खायौँ होइन, यो होटेलमा खाना खायौँ, एकदम मिठो थियो खाना। अनि अब चाहिँ जान लाग्यो। यहाँ चाहिँ यस्तो पाहाडहरू चाहिँ यत्रो ठुल्ठुलो। कालीगण्डकी, कालीगण्डकीको पानी यस्तो कालो हुन्छ किन हो? यो चाहिँ कालीगण्डकी है। यो कालीगण्डकीको पानी यस्तै हो। शीतलो भयो अहिले, हावा चल्यो बल्ल। हामी चाहिँ यहाँ रूप्से झरनामा रोकेछौँ गाडी। यहाँबाट चाहिँ अब यसो झरना हेर्ने घुम्ने अरे आमाहरूले। ए आमाहरू अब सबै यस्तो दामी छ यहाँको यो झरना, यस्तो ठुलो छ। हजुर फोटो खिच्नु पनि पैसा लाग्छ? ओहो फोटो खिचेको नि पैसा, फोटो खिचेको नि पैसा लाग्छ अरे यो डुप्लिकेटको। मान्छे टन्नै छ हौ, मान्छेहरू फोटो खिच्ने यहाँ।
ओ उहाँ जानु रे तल फोटो खिच्न। ओ माथि नै आँट भयो, माथि नै जाऊ।
माथि जाने भने अब सबै सबै छ।
त्यति त हो नि।
अब यहाँबाट अब हामी जाने। ल मम्मीहरूले चाहिँ अब यहाँ फोटो सेसन गर्नुभयो, अलिअलि फोटो खिच्नुभयो आफ्नो फोनबाट। अब चाहिँ हामी जान लाग्यो यहाँबाट चाहिँ। अब यो यहाँ फोटो खिच्न आउनु अरे।
ए सोध्यो भने
सोध्न आउँछ।
ए
दाइले भन्नुहुन्छ नाम।
हाम्रै गाडी हो, हाम्रो मित दाईको।
ऊ सोध।
ए
हामी चाहिँ यहाँ इन्ट्री गर्ने ठाउँमा आइपुग्यौँ। यहाँ थासाङ गाउँपालिका यहाँ आइपुग्यो। यहाँ चाहिँ इन्ट्री गर्ने, अब चाहिँ जाने। यहाँ चाहिँ पुलिसले सोध्नुभयो, जान लाग्यौँ हामी यहाँबाट।
हस्पिटल भनेर लेखेको छ त्यहाँ, फार्मेसी।
लेते बजार आइपुग्यौँ।
मेथी बजार यो।
मौसम चाहिँ खुलै छैन, सो स्याड। हिमाल देखिन्थ्यो होला, देखिनै पाएन।
गीत आउनु पर्यो।
मार्फा आइपुग्यौँ है हामी चाहिँ। ल भर्खरै मार्फा आइपुग्यौँ। छिटै आइपुग्यौँ हामी। अब म त ढिलै हुन्छ कि जस्तो लाग्थ्यो, रात पर्छ जस्तो लाग्थ्यो, तर छिट्टै आइपुग्यौँ। यहाँबाट चाहिँ यसो मम्मीहरूलाई मार्फा घुमाइदिने, बजार घुमाइदिने। अनि हामी चाहिँ आज गएर बस्ने चाहिँ जमसुङ गएर बस्ने कुरा भयो, किनकि भाइले त्यो चिने रहेछ ठाउँ, त्यहाँ गएर बस्ने भन्ने कुरा भएछ। ल अब हिँडौँ, अब यहाँ चिसो हुन्छ। ल जाडो भयो अहिले ठ्यामा।
जाडो भयो, अघिदेखि गर्मी भयो भने म त
घोटो भएको त
हजुर के भयो,
मान्छेले मन्दिरमा।
जाडो भयो ठुलामा?
घौटो भएर जुत्ता लाउँदा
ठुलामा हजुर त खालि जुत्ता अड्काएको अड्कै, ढोकामा गाडी खुट्टा अड्काउने, खालि जुत्ता अड्काउने।
जुत्ता उहाँ हेर त मन्दिर।
ओहो जाडो भएर हो, अब यहाँ त चिसो हुन्छ, जाम अब हिँड्दै। ए ल ओहो बेसरी जाडो भयो हन्सी हजुरहरूलाई सबैले।
कस्तो चिसो दाउरो त कालो
ओहो ओढेर ठुली आमालाई
अब त भर्खरै उसको पनि जतिखेर जुत्ताहरूको
कस्तो देखेको,
बुङ्गो हे करामु करामु दाइको मम्मी ऊ सबै त्यसै भएको छ।
बुङ ओढेर बसेछ कस्तो आमा। यस्तो हेर्दै हेर्दै हिँड्नु छ।
त्यो सागको बिउ राखेको होला नि, मार्फाको स्याउ।
यसरी हिँडे त्यो बुढीहरू। आयो।
लाग्यो त नि मार्फा हजुरलाई? कस्तो लाग्यो मार्फा गाउँ?
राम्रै लाग्छ।
राम्रो लाग्यो।
राम्रै लाग्छ, स्याउै छैन।
हजुर।
स्याउै पाएन मार्फाको स्याउ।
त्यो रुख मात्रै हेर्नु अब स्याउ।
रुख मात्रै हेर्ने, मार्फाको स्याउै छैन। मार्फाको स्याउै पाएन।
1950सम्म।
यो स्याउको यो हो है?
हजुर, यहीँ बनेको हो यो।
1450। फर्कँदाखेरि हेर्नु पर्ला।
घरलाई पनि सेभ भयो। सिंह त यो सिंह चाहिँ खनाइले भयो
यता त धेरै पानी पर्दैन अनि फेरि अनि यस्तो घर माटोको एकदम छाना पनि।
त्यो स्याउ होला नि। यो के हो नि, यो मिठाई हो?
के भयो ठुली आमा?
केही भएको छैन।
जाडो भयो?
भएको छैन, ठिकै भएको छ।
ठिकै भएको छ।
ओखर कसरी हुन्छ नि? यो हाडे हो?
हाडे हो।
ए, त्यो चाहिँ।
दाँते हो कि? टक्क जाने।
त्यही पनि त्यति के गर्ने, हामीले त किलोले लैजाने भनेको।
किलोले त छैन। किलोले त छैन मलाई।
खाने होला कि त्यो दन्ते त हुन्न। के अरे दन्ते के भन्छ? हाडे हुन्न, दन्ते लिनुपर्छ कि। दन्ते हो भने त
ए, हामी धान कुटेर हिँड्यौँ।
ल, यहाँ पनि फोटो सेसन भयो। माथि चाहिँ जान सक्दिनँ, चढ्दिनँ भन्नुभएको अरे। अब माथि उक्लिन गाह्रो भयो भनेर हामी मार्फामा आइपुगेको छौँ। मार्फाको यहाँ मार्फा लेखेको देखिरहेछ, तर राम्रोसँग देखेको छैन होला। अब चाहिँ हामी यहाँबाट यति घुम्यो मार्फा बजार, अब जाने। अब यहाँ मार्फा बजार घुम्यो अनि अब जान लाग्यो। अब धेरै हिँड्न सक्नुहुन्न राम्रोसँग नि, अब थाक्नुहुन्छ, त्यही भएर अलिअलि हिँड्ने हिँडेर बजार मात्र यसो डुलाइदियो। अब डुल्यो अनि जाने। अब आउँदै हुनुहुन्छ।
त्यो बसेर फोटो खिच्ने। दाउरा खपै खपै गरे जस्तो कि यो ढुङ्गा हेर न। बुढीहरू त्यहाँ दाउरा पनि छ उता त।
मम्मीहरू चलाउँदै आउँदै हुनुहुन्छ, बुढी ग्रुपहरू पछाडिबाट।
हावा चल्यो
हामी चाहिँ जोमसोम आइपुग्यौँ।
12 बजे हावा सरारा।
अनि कति बज्यो?
4:30।
4:30मा जोमसोम आइपुग्यौँ है हामी है। ल अब यो बजार यही हो। राति यहाँ नाइट लाइफ पनि राति राम्रो देखिन्छ होला। यो ल्याम्पहरू राखेर चाहिँ ठ्याक ठ्याक यो लाइटहरू राखेर चाहिँ रोडको छेउमा ल राम्रो देखिन्छ।
हजुर।
12 बजे हावा
ल हामी जोमसोम बजार, हामी बस्ने गाउँ यही हो। हामी बस्ने होटेल यो गौचन होटेलमा आयो त। ल आज यहीँ बस्ने बास। ल न ठुलियामा निस्किनु। जोमसोम बजार यस्तो छ है।
बाबु किन दुबईको झन्डा लगाएको त नि?
सुकेको छ रुम यता माथि यो रुम, हामी चाहिँ यहाँ आइसक्यौँ।
झोला ल्याए
म झोला लिएर आउँछु ल। हामी बस्ने होटेल यहाँ यो भित्र यस्तो छ।
झोला लिएर आउँछ हौ।
म लिएर आउँछु यो मेरो झोला, म ल्याउँछु। ल जानु जानु।
खुट्टा यहाँ दिनु बहिनीले लैदिन्छ। यो सामान यति।
ल हाम्रो चाहिँ अब आजको लागि बेडरुम, हाम्रो होटेलको रुम चाहिँ यही है। राम्रो छ, यत्तिको राम्रो छ। टोइलेटहरू पनि यस्तो रहेछ, ठिक छ। यहाँ टोइलेट बाथरुमहरू राम्रो छ। यता चाहिँ म मम्मीहरू सुत्ने, यता चाहिँ ठुलिआमाहरू यतातिर बस्ने। यहाँको रुम पनि यस्तो छ है। यो रुम चाहिँ यस्तो छ।
माथि माथि सानो छ यी। माथि माथि सानो।
यो चाहिँ जोमसोमको नाइट भ्यू है। जोमसोममा चाहिँ राति चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यहाँ मलाई चाहिँ लेक साइड आए जस्तो, पोखराको लेक साइड आए जस्तो फिल भएको छ। यहाँ घरहरू हेर्दाखेरि, होटेलहरू हेर्दाखेरि यस्तो यस्तो राम्रो राम्रो होटेलहरू छ, यस्तो दामी दामी होटेलहरू रहेछ। लेक साइडमै आए जस्तो फिल भएको छ मलाई चाहिँ। अब मम्मीहरूलाई भनेको, मम्मीहरू चाहिँ अब जाडो भयो निस्किन बाहिर भन्यो। त्यसपछि मै मात्र आएँ बाहिर यसो डुल्न, यसो राउन्ड हान्न कस्तो देखेछ भनेर। अब मम्मीहरू चाहिँ जाडो भयो, बुढी टोलीहरूलाई जाडो त जाडो हुन्छ, यहाँ त हावा एकदम चल्दो रहेछ। अनि सबैजना उता बसिरहेछ, रुममै बसिरहेछ। म चाहिँ यसो डुल्न आइदिएको। यस्तो छ ठाउँ चाहिँ, होटेलहरू यस्तो दामी दामी होटेलहरू रहेछ। यहाँ तल एयरपोर्ट हेरेर जानु लागेको कि एयरपोर्टतिर होइन कस्तो छ। हावा चाहिँ डेन्जर लाग्दो रहेछ, चिसो हावा छ, यस्तो छ। एयरपोर्ट चाहिँ यहाँ तल हो हाम्रो यो जोमसोमको एयरपोर्ट। अब यही हो एयरपोर्ट चाहिँ गाइज। अब यहाँ यस्तो छ ठाउँ, यही हो एयरपोर्ट, प्लेन उड्ने ठाउँ यही हो, यहाँबाट प्लेन लाग्ने। ल जाडो भयो, म पनि जान्छु, फर्किन्छु। अब यही हो, यहीँसम्म हेर्ने भनेको थिएँ, एयरपोर्ट हेर्ने भनेको थिएँ। अब यही हो एयरपोर्ट। अब हामी भोलि बिहान अब चाहिँ माथि मुक्तिनाथतिर लागिन्छ बिहानै। अब अहिले चाहिँ यही हो। कस्तो दामी हो यो ठाउँ है, जोमसोम त्यस्तो दामी बनाएर रहेछ है। अर्कै ठाउँमा आए जस्तो लाग्ने कि आउँदा पनि, यस्तो ठाउँ पनि यस्तो राम्रो बनाएर राखेको छ। भाइकोमा त बेकरी सब आइटम पाइँदो रहेछ ल।
क्याफे the कुन्जोमा आउन सक्नुहुन्छ। हाम्रो साउजी हुनुहुन्छ यहाँ। ल हेनरी सब्सक्राइब गर्नु होला जोमसोममा आउँदा चाहिँ।
हाम्रो साउजी हुनुहुन्छ। ल यहाँ चाहिँ
ल उहाँको हेर्नुहोस्, उहाँको दुबईको एक्सपिरियन्स पनि छ हेर्नुहोस् यहाँ फुड सेफ्टीदेखि लिएर।
ओहो दुबईको एक्सपिरियन्स पनि रहेछ ल,
अनि तपाईँको वान अफ the Cintamani मुस्ताङको हेर्नुहोस्, एसिया टप वर्ल्डकै टप होटेलमै उहाँले काम गरिसक्नु भएको छ।
वर्ल्डको टप होटेलमा ल।
Best employee of the month नि पाउनुभएको हेर्नु त, जुन चाहिँ हाम्रो जोमसोममै छ,
ओहो ल ल जोमसोम आउनुभयो भने यहाँ चाहिँ स्योर आउनु होला। यो के अरे नाम?
गौचन होटेलको मुनि छ तपाईँको क्याफे the Kunj.
Gauchan hotel पनि छ भाइको, अनि क्याफे पनि छ। हजुर यहाँ सब थोक यस्तो डेकोरेसन हेर्नु, एम्बियन्स हेर्नु न, एम्बियन्स यस्तो खतरा छ त, लाइटहरू मेनु छ, यी मेनु यहाँ छ कि के सब थोक पाइन्छ यहाँ।
मेनु हेर्नुहोस् त, यता पनि छ, तपाईँ बस्न सक्नुहुन्छ। लेक साइड भन्दा पनि सस्तो छ हेर्नुहोस् त।
ल लेक साइडमा जे पाउँछ सब यहीँ पाउँछ। भित्र पनि यस्तो दामी बनाएर राखेको छ, कोजी टाइपको कि। ए यहाँबाट कनेक्सन हुँदो रहेछ नि त भित्र, मैले बल्ल थाहा पाएँ। ल यही होटेल र हामी बसेको होटेल क्याफे यहीँ नजिकै छ, त्यहीँ आउनुहोस् ट्याक्क, सब थोक पाउँछ यहाँ चाहिँ।
मिल ठुलै लिएर आए सस्तो पर्छ कि पैसा भएपछि त।
ल